दर्शकवृन्द, मैले सुरुमै क्याप्सनमै लेखेको छु, विद्या भण्डारी एउटी महिला नारी भएर दुनियाँ न्याय राष्ट्र र राष्ट्रियता खोज्ने महिलाहरूलाई वीर अस्पतालका बेडमा लडाएर आफ्नो कुर्सी धान्नका लागि मूर्ति जस्तो अमुक भएर एउटा राष्ट्रकी प्रमुख भएर विद्या भण्डारीले देशलाई लगाएको घाटा अब कसले बेहोर्ने भनेर जबसम्म मेरो अनसनको सुनवाई हुँदैन, जबसम्म यो देशका प्रधानमन्त्री राष्ट्रपतिले यसको उचित माग सम्बोधन गर्दैनन्, त्यो दिनसम्म यी गणतन्त्रका एक एकवटा खसी ढाल्ने काम म अस्पतालको बेडबाट गर्छु भनेर मैले अभियान सुरु गरेको छ। मलाई पानीको मासु पलाए पनि अलिअलि म बोल्न सक्ने भइन्जेलसम्म यिनीहरूलाई आखिरी आफू त मरिन्छ नि, यिनलाई किन राख्ने, यिनको इज्जत किन राख्ने, यिनलाई माननीय सम्माननीय किन भन्ने? जसले देश चिनेनन्, जसले राष्ट्र राष्ट्रियता चिनेनन्, जसले जनता चिनेनन्, यिनीहरूलाई माननीय सम्माननीय भन्न कुनै जरुरत छैन भनेर राष्ट्रपतिदेखि मैले सुरु गरेको छ। भोलि प्रधानमन्त्री पर्सि के गर्दै गर्दै यिनीहरूको बदनाम गर्छु गर्छु। मलाई मेरो इन्टेन्सनै छ, मैले बोलेको कारण यिनीहरूले मलाई प्रहरीमा उजुर गरून्, अदालतमा पुर्याउन् र मेरा यी विषय छन् जुन यिनीहरूलाई अदालतमा गएर फर्र बताउन पाइयोस् म कति कारणले राष्ट्रघाती भएँ, कति कारणले चाहिँ यिनीहरूका लागि द्रोही भएर यसो गरेको भनेर। जुन एउटा राष्ट्रको प्रमुख टाउको भएर मूर्ति जस्तो भएर आफ्ना राष्ट्रपतिको कार्यालयभित्र एमाले पार्टीको पार्टी कार्यालय बनाएर एमालेका चाहिँ पार्टीका मिटिङ गराउने, पार्टी बिग्रिँदाखेरि टाउको दुख्ने राष्ट्रपति, देशका महिला बलात्कृत हुँदा मर्दाखेरि चुइक्क नबोल्ने नहेर्ने, आफू टन्नै विदेशीका एजेन्डा पास गरेर पेट फुट्ने गरी खाएर अरू भोकै नाङ्गै देशमा न्याय राष्ट्र राष्ट्रियता खोजेको नदेख्ने यस्ता राष्ट्रपति पालेर हामी जनावर जस्ता भएर मर्नु चाहिँ अब हाम्रा लागि कुनै पनि मानव भएको औचित्यता छैन। त्यही भएर अब हामी मर्ने नै यिनीहरूलाई मार्ने हो, यिनीहरूलाई सिद्ध्याउने हो। यिनीहरूको नैतिकता पनि छैन, इज्जत पनि छैन, गरिमा पनि छैन। तपाईँहरू सबैले हेर्नुहोस्, एउटा राजा विदेश जाँदाखेरि राजा रानीमा विदेश गएको बेलामा विदेशीहरूले गर्ने स्वागत समारोह कस्तो हुन्थ्यो, देशमा राजा भएको बेलामा विदेशमा जाने नेपालीहरूको मान सम्मान इज्जत कस्तो हुन्थ्यो, र अहिले यी दुईटा राष्ट्रपति आउँदा मात्रै दुईटा राष्ट्रपति आउँदा 13-14वटा राजाले जगाइदिएको इज्जत, नेपालीको इज्जत, वीर गोर्खाली भनेर चिनिएको विश्वमा दुईटा राष्ट्रपतिले कसरी हाम्रो अस्तित्व गुमाइदिइसकेका छन्, हाम्रो इज्जत उडाइदिइसकेका छन्। जुन देशमा गए पनि नेपालीलाई परबाट थुक्छन्, गन्दैनन् केही पनि, मागी खाने भएर तेस्रो चौथो पाँचौँ दर्जाको नागरिक भएर किच्च पर्दै पर्दै जति दिन्छन् त्यति खाएर अर्काका देशमा गएर बस्नु परेको छ। अनि यो ढोईहरू पालेर यो देशमा केही पनि काम छैन। बोल्ने हो, ओलीले काहीँको जग्गा राखेको छैन। एमाले जग्गाका दलाल, न बालुवाटार रह्यो, न ललिता निवास रह्यो, न नारायणहिटी रह्यो, ओम्नी समूह र के के प्रयोग गरेर सबै देशका सरकारी जमिन सिद्धिया छ नि। ओलीलाई अझै सरकारी जग्गा प्लटिङ गर्न खाँचो छ। विद्या भण्डारीले तुरुन्तै शीतल निवास छोडिदिने ओलीलाई प्लटिङ गर्न। किन चाहियो त्यो घाटा बेहोरेर देशलाई यत्रो खरबौँ खरब घाटा बेहोरेर राख्ने शीतल निवास? विद्या भण्डारीले तुरुन्त कुर्सी छोड्ने, ओलीलाई प्लटिङ गर्न त्यहाँको जग्गा छोडिदिने, नारायणहिटी नछुने, खबरदार, नारायणहिटी छोएको जिम्मा विद्या भण्डारीले पनि दिनुपर्छ। यी जुन गँवार मूर्तिहरू छन्, यो ओली, योगेश भट्टराई अनि यो अर्को महेश बस्नेत, यिनीहरूलाई त सत्ता परिवर्तन भएपछि आजीवन राष्ट्रलाई लगाएको घाटा स्वरूप यिनीहरूको सर्वस्व सहित चाहिँ जन्म कैद गर्नुपर्छ। यिनीहरूलाई जेलभित्रै कुवाएर सडाइदिनुपर्छ। माननीय सम्माननीय भन्न कुनै पनि जरुरत छैन। यति तपाईँहरू सबैले भन्नुहोस्, आज विद्या भण्डारी मात्रै दुई कार्यकालमा राष्ट्रपति हुँदा र केपी ओली प्रधानमन्त्री हुँदा देशले बेहोरेको घाटा कसले जिम्मा लिने? अरूका देशका शासकहरूले देशलाई यसरी घाटा लाएर आफ्नो कुर्सी जोगाउनका लागि विदेशी एजेन्डा पास गरेर बसेका छन् खै? आफ्नो देश, आफ्ना जनता, आफ्नो राष्ट्र, राष्ट्रियता, मातृभूमि, माटो, आफ्नो धर्म संस्कृति नचिन्ने गँवारहरूलाई हामीले के का लागि पालेका छौँ हाम्रो जनताको पसिना खर्च गरेर? विद्या भण्डारी मैले ठाडो च्यालेन्ज दिएको छु, दुई दुई पटक राष्ट्रपति भएँ, आनन्दले छोरीहरूलाई विदेशी नागरिकता भिडाएर देशका जनताको पसिना लुटेर आजीवन देशमा चाहिँ ठुला ठुला सुविधा उपभोग गरेर मर्छु हैन। ओलीले मजाले बनाइदिएछ पूर्व भिआइपीहरूलाई चाहिँ देशका सुख सुविधा लिने भनेर ढुक्क नपरे हुन्छ।
तिमीहरूले देशलाई लगाएको घाटा एक एक रुपियाँको खोजी गरेर तिमीहरूलाई जन्म कैद हुन्छ। पूर्व भिआइपी भनेर सुविधा लिएर बस्छु भनेर कति नचिताए हुन्छ विद्या भण्डारी। यो देशभरि ओली मात्रै प्रधानमन्त्री भएका बेला विचार गर्नुहोस् तपाईँहरूले, देशमा कतिजना महिला बलात्कृत भए, कति महिलाहरू बलात्कारपछि हत्या गरिए भन्दा एमाले बलात्कार गर्ने गुन्डागर्दी लुकाएको त हो रहेछ नि, प्रमाणित त त्यति त भयो नि। कुनै दिन विद्या भण्डारीको मुख चुइक्क बोल्यो, त्यसको पार्टी भत्किँदाखेरि राष्ट्रपतिको कार्यालयमा पार्टीका मिटिङ गराउने विद्या भण्डारीले देशका हजार नारी खाछ, हजारौँ नारीको चाहिँ चोला जीवन अन्त्य गरिदिएको छ आफू कुर्सीमा बसेर। हामी त्यो कुर्सीमा थियौँ भने नैतिकताको कारणले पनि राजीनामा दिन बाध्य हुन्थ्यौँ, तर देश मर्दा, जनता मर्दा, चेलीबेटी मर्दा कुनै मुटु पोल्यो? के को राष्ट्र प्रमुख, के को राष्ट्रपति? घिन लाग्छ मलाई त यस्तो भन्न त। आज म यहाँ 74 दिनदेखि अनसनमा बस्दै गर्दाखेरि त्यसको देश बचाइदिन, त्यसले गर्ने काम गरिदिन बसेको छु म यहाँ। यो काम भनेको प्रधानमन्त्री राष्ट्रपतिले गर्ने काम हो कि होइन? नागरिकता मन परे विदेशीलाई नबाँडौँ, देशका नेपालीहरू जहाँ गए पनि आफ्नो नागरिकताबाट वञ्चित नपारौँ, एमसीसी जस्ता राष्ट्रघाती परियोजना देशमा नल्याउँ, नेपाली नागरिकहरूको लगानी गर्न दिउँ, सेयर हाल्न दिउँ हाइड्रो पावरहरूमा भनेर बोल्ने कुरा राष्ट्रपति र प्रधानमन्त्रीले बोल्ने हो कि म जस्ता नियता नागरिकले बोल्दाखेरि यिनीहरूले गलत त्याउने अहिले? लाज लाग्दैन यो राष्ट्रपतिलाई, यो प्रधानमन्त्रीलाई लाज लाग्दैन? मानहानि हुन्छ भने को छ मलाई भोलि सर्वोच्चमा मुद्दा थुनिन्छु, तर देशका लागि बोलेर थुनिन्छु। यस्ता मूर्ति पालेर खन्चुवाहरू पालेर देशलाई घाटा लाएर काम छैन। यहाँ खेतीका जग्गा प्लटिङ गरेर नसकौँ। तिमीहरू दुई तिनजना राष्ट्र प्रमुखका त बोरामा इन्डिया बासमती चामलका प्याकिङ गरेका बोरा आउँछन् राष्ट्रपति र प्रधानमन्त्री गृहमन्त्रीका किचनमा। हामीले खान पाएनौँ, सारा जनताले खान पाएनन्। खेतीका जमिन जोगाउँ भन्दाखेरि नबोल्ने यस्ता मूर्ति, अनि मलाई मार्ने, ठिक भए ठिक भनेर सुनवाई गर्ने, बेठिक भएदेखि मलाई कारबाहीमा लान नसक्ने प्रधानमन्त्री राष्ट्रपति पालेर के काम? विदेशीका एजेन्ट दलालहरू हाम्रा हुन्, हाम्रा हो भने जनताको माग सुनवाई गर्थे। एमसीसी नागरिकता विधेयक अमेरिका र इन्डियाका एजेन्डा आउँदाखेरि तुरुन्त दुई दुई पटक अध्यादेश ल्याएकी होइन यो विद्या भण्डारीले। यसलाई नेपाली जनताको माया छ? इन्डियन जनताहरूलाई नागरिकता दिनका लागि विधेयक दुई दुई पटक अध्यादेशबाट ल्याउने यही विद्या भण्डारी होइन? पालेर के भर्दैछौँ हामी, जसले नेपालीलाई गलत त्याएर विदेश खेदेर विदेशीलाई नागरिकता दिलाएर थुपार्न खोज्दैछ यहाँ कुर्सी जोगाउनको लागि। उसको कुर्सी ठुलो कि हाम्रो लागि देश ठुलो? अब हामीले बुझ्ने ठाडो चुनौती दिएछ विद्या भण्डारी। यो देशका लागि अभिश्राप सिद्ध भइसकेको छ, देशले ठुलो घाटा बेहोरिसकेको छ। यो घाटा कसले बेहोर्ने हो पछि? यिनीहरूलाई दण्ड दिनुपर्छ कि पर्दैन बेलामा? कहिलेसम्म सहने? कति घाटा लाग्यो देशलाई? विद्या भण्डारी राष्ट्रपति भइकन देशको वैदेशिक ऋण कति बढ्यो, देशको अस्तित्व कति गुम्यो, नेपालीहरूको महिमा, नेपालीहरूको छवि, इज्जत कति गुम्यो, त्यो कसैले हिसाब गर्न सकेको छ? तुलोमा तौलेर सकिन्छ? कविता लेखेर सकिन्छ बचाउन? गीत लेखेर सकिन्छ? मैले दिनै भनेको छ। कुन देशमा जाँदा तपाईँको नैतिक मर्यादा छ? कुन देशमा जाँदा तपाईँलाई उच्च सम्मान छ? ल भन्नुहोस्। अमेरिका, क्यानाडा, बेलायत, अस्ट्रेलिया मागी खान गएका हौँ हामी, सम्मान पाएर गएका हौँ। अरू देशका नागरिकको जस्तो सम्मान छ त्यो देशमा नेपालीको? दुनियाँ नेपाली मसँग रुनु भएको छ, तपाईँहरूसँग म जान्दिनँ के के गर्नुभएको छ भनेर। कुन दर्जाको नागरिक भएर मागी खानु परेको छ? ती देशले मागी खान नदिएको दिन के खाने हो? आफ्ना देशका पार्टी अमेरिका र अस्ट्रेलिया गएर खोल्ने नेपालीहरूलाई थुक्क लाज लाग्दैन? आफ्नो देश डुबाएर देशमा गणतन्त्रका हात्तीहरू पालेर राजतन्त्रका मुलुकमा गएर म्याउ म्याउ गरेर मागी खाएर अनि फेरि पार्टीका अखडा विदेशमा गएर जमाउनका लागि लाज लाग्दैन नेपालीलाई? कुन कुन देशमा गएर खोलेका पार्टीले के के दिएछ? जुन देशमा गएर पनि थुक्क नेपाली भन्ने चिनाएको होइन पार्टी खोलेर, पार्टीका ग्याङ खोलेर। अरू देशमा पार्टी छन्, पार्टी बिना जनता नबाँच्ने अवस्था छ? कुनै देशका जनता पनि पार्टीमा झुन्डिन्नन्। जनता जनता एकजुट भएर पार्टीका नेतालाई उठबस गराउँछन्, लात तान्छन्। अलिकति केही गर्ने बित्तिकै फोहोरका कन्टेनरमा खाँदेका भिडियो हेरेका छौँ हामीले। हाम्रा देशमा चाहिँ गणतन्त्रका गद्दारहरू, विदेशीका दलालहरू पालेर विदेश जाने, राजाका देशमा मागी खाने, त्यहाँ गएर पार्टीका अखडा खोल्ने, कठै नेपालीका बुद्धि। यस्ता बुद्धि हुनेले त नमरेर देश नसिद्ध्याएर के गर्नु त? अब पनि घुचुकमा नपस्ने। देश अन्तिम अवस्थामा गयो, कोमामा गयो, देश फर्काउन नसक्ने अवस्थामा छ। हामी बोल्दा धेरै हुन्छ, किन भन्दा मेरो पार्टी छैन।
मेरो संस्था छैन, मेरो धार्मिक अखडा छैन। नेपालीहरू धार्मिक अखडा, धार्मिक गुटबन्दी, पार्टीका गुटबन्दी नगरी बाँच्नै नसक्ने भएका छन्। किन भन्दा ती अखडामा जाँदा एक दिन रोस्ट मासु भात खान पाउँछन्, अरू बेला खानै नपाउने अवस्थामा पुगेर यस्तो भएका हुन्। जनता यस्तो निर्यो भनेपछि देश बाँच्छ? जनताले पार्टीका नेताहरूलाई कति मत हाको, के दिए? एमाले, काङ्ग्रेस, माओवादीलाई आजसम्म भोट हालेर यिनीहरूलाई पछ्याएर आजसम्म देशलाई के दिए? 1 2 3 हिसाब देखाऊ नेपाली जनता मलाई, म सहन सक्दिनँ यस्तो। कसैले ज्यान मार्दै गर्दा सबैलाई फेरि पार्टी प्यारो, तीन दलका नेता प्यारा। के दियो नेताहरूले? मागी खान लायो होइन, मागी खाने बनायो। अमेरिका र अस्ट्रेलिया टेक्यौँ भनेर ठुला ठुला भएका नेपालीहरू, म ठुलो देख्दिनँ, म खान नपाए पनि, म भोकै बसे पनि म मातृभूमिमा बसेको छु, म ठुलो छु, म गौरव गर्छु। भोकै भए पनि मेरो मातृभूमिमा मर्छु, विदेशीसँग मागी खान गएको छुइनँ म। त्यति कुरा बुझेर देशका नेताहरूलाई खबरदारी गर्न विदेशमा गएर पनि सक्नु पर्थ्यो। बारम्बार भने मैले, विदेश जानु बाध्यता हो, रहर होइन, होइन? त्यही विदेशमा पाए सरहको सुविधा यहाँ पाएको भए कोही विदेश जाने थिएन। तर विदेश गएर पनि एउटा देशको नेताहरूलाई च्यालेन्ज गर्न नसकेर पार्टीका अखडा खोलिदिने, लाज लाग्दैन? ती देशले कस्तो खालको अवस्थामा राखेको छ तपाईँहरूलाई गन्तीमा? ऊ योगेश भट्टराईले अस्ट्रेलियामा गएर पुलिसको फन्दामा पर्यो एक दिनमा, नेपालीलाई जस्तै हेपिरहेथ्यो। अमेरिकामा के अरे अस्ट्रेलियामा गएर बसेका रहेछन् एमालेका गुन्डाहरू, नेपालकै जस्तो ठानेछन्, एकै दिनमा पुलिसमा पुगे नेपालको मन्त्री। अनि सोच्नु पर्दैन नेपालका पार्टीको अस्तित्व, नेपालका नेताको अस्तित्व कुन चरणमा छ र विदेशमा गएर पार्टी खोल्ने भनेर बुझ्नु पर्दैन? विदेशमा गएर यहाँ गैर आवासीय नेपाली नागरिकता लिएर है नेपालको वंशजको नागरिकताबाट वञ्चित हाल्दै गरेको पनि पार्टी पार्टी भनेर नबुझ्ने। बारम्बार हामीले कति घोक्रो सुकायौँ, नेपाली हो नेपाली भएर बाँच्छ, जुन देशमा गए पनि नेपाली नागरिकताबाट वञ्चित नहौ हामी प्रयास गर्छौँ भन्दा पार्टी प्यारो ए लादी र गुदी झिकेर विदेशमा बेचेको थाहा छैन। यस्ता राष्ट्रपति, यस्ता प्रधानमन्त्री पालेर तपाईहरुलाई त विदेशीले दिँदै होला अलिअलि केही केही चाट्नका लागि कसैलाई, तर नेपालीले के गरेर गर्ने? सबैको विदेश जाने शक्ति छ? सबैलाई 3 करोड नेपालीलाई विदेशीले पालिदिन्छ? पाल्दैन भनेपछि आफ्नो अस्तित्व सम्झेर पनि मातृभूमि जोगाउन केही पहल गर्नु पर्दैन? तपाईहरुको आम्दानीको स्रोत मात्रै ठुलो हुने, आम्दानी ठुलो हो कि मातृभूमि ठुलो भन्ने कुरा अफगानिस्तानीलाई सोध्नुहोस्, सिरियालीलाई सोध्नुहोस्, रुवान्डेलीलाई सोध्नुहोस् है। मातृभूमि मरेका दिन तपाईहरुको अस्तित्व, हाम्रो अस्तित्व कहाँ जान्छ? कुन देशले गन्छ? आफ्नो देशले लात हानेपछि अरू देशले सम्मान गर्छ? आफ्नो देशले लात हानेर गलत्याएर मुन्ट्याएर विदेश पठाएकालाई विदेशले पनि मुन्ट्याउँछ। जे भन्यो त्यही काम गर्नुपर्छ। नाली सोर भने सोर, उठ भने उठ, बस भने बस गर्नुपर्छ। अरू देशको जस्तो मर्यादा कहिल्यै नेपालीको हुने छैन अब विदेशमा। जब देशका शासकहरू कुहिँदै गए, देशका शासकहरूले आफ्नो अस्तित्व गुमाउँदै गए, विदेशीले राम्ररी निहालेको हुन्छ। हामीलाई गोठाला बनाछ, हामीलाई कारिन्दा बनाछ। नेपालीहरूलाई विदेशमा उनीहरूका भाँडामोलले गोठाला बनाछ, कुनै उच्च पदस्थ दिया छैन। क्षमता भएकालाई दिया होला नागरिकता दिएर, मातृभूमि त छोडियो नि है। आपतकालीन परिस्थितिमा पाल्ने भनेको यही माटो हो, फर्केर आउनुपर्ने भनेको यही माटो हो। म्यानमार गएर 200 वर्ष बसेका नेपालीहरू बर्मेली भन्दै फर्केर आएर शरणार्थी हुनु पर्यो। भुटान गएका 200 वर्ष बसेका नेपालीहरू शरणार्थी भएर नेपाल फर्केर आउनु पर्यो। नेपालले पनि गनेन, अमेरिकाले लगेर कारिन्दा बनाएर राख्नु पर्यो। त्यो अवस्थामा आज अमेरिका, अस्ट्रेलिया जहाँसुकै जानेहरू पनि जनसङ्ख्या वृद्धि हुँदै जाँदाखेरि त्यो अवस्थामा पुग्दैछौँ। मातृभूमि जोगाउँ, खेतीका जग्गा जोगाउँ। आफ्नो माटो भनेको माटो, माटोले प्यार दिएको हुन्छ हामीलाई, माटोले हामीलाई सम्मान दिएको हुन्छ भन्दाखेरि हामी किन बुझ्दै छैनौँ? विद्या भण्डारीले ठाडो च्यालेन्ज चुनौती दिएको छ मैले। यस्तो राखेर अब देशको अस्तित्व बचाउन सकिँदैन। राजा ल्याएको भोलिपल्ट नेपालको विश्वमा जय जयकार हुन्छ, विश्वले गन्छ हामीलाई। राजतन्त्र स्थापना गर्नै पर्छ, हामीले ल्याइदिएको यो गणतन्त्र है। बुझ्यौँ, जान्यौँ, चाख्यौँ, देखेपछि एउटा बत्तुले बनाएको कपडा हाम्रो शरीरमा लाउँदाखेरि पोल्यो भनेपछि फ्याँक्नुपर्छ। सुन भनेर यो घुर्यानमा, पित्तल भनेर घुर्यानमा फ्याँक्यौँ, सुन फ्यालिएछ भनेर जानेपछि फर्काएर ल्याउनुपर्छ। अब हामीले हिजो गुमेको व्यवस्था पनि देशको अस्तित्व बचाउँछ भने तपाईँ हाम्रो विश्वमा अस्तित्व बचाइदिन्छ भने त्यो व्यवस्थालाई फर्काएर ल्याउनुपर्छ कि तपाईँ हामीले विकल्प दिन सक्नुपर्छ। यस्ता गँवारहरू पालेर, मूर्तिहरू पालेर मान्छे मर्दा वास्ता छैन, देशको एजेन्डाहरूमा देशको हित गर्ने एजेन्डा माग्दाखेरि वास्ता छैन, मरोस् भनेर बस्ने यस्ता विद्या भण्डारीलाई म सम्माननीय भन्न सक्छु? विद्या भण्डारीले मलाई मार्छ भने, शेरबहादुर देउवाले मलाई मार्छ भने म यिनीहरूलाई तपाईँ भन्न सक्दिनँ। मेरो ठाडो यिनीहरूलाई अपमान हो। यी एजेन्डाले विद्या भण्डारीलाई के गर्यो जवाब दियोस्, यी एजेन्डाले शेरबहादुरलाई के गर्यो जवाब दियोस्। यी एजेन्डा लागू गर्नका लागि उनीहरू अगाडि बढुन्, म साथ दिन्छु है। कि मैले धोका दिएछु राष्ट्रलाई भने मलाई कारवाही गरून्।
मैले देखाएको छु तपाईँहरू सबैजनालाई बारम्बार। एमसीसी पूर्ण रूपमा खारेज गरियोस्, नागरिकता विधेयक खारेज गरियोस्। सङ्घीयतामा नक्सा हेर्नुहोस्, प्रदेश नम्बर 3, 4 र 6 लाई 1 रुपियाँ ट्याक्स उठ्ने ठाउँ छैन है। ऊ त्यो प्रदेश नम्बर 2 र 5 मा बाठा बाठा नेताहरूले आफूलाई मात्रै ट्याक्स उठाएर धनी धनी प्रदेश बनाएर 3, 4 र 6 लाई कङ्गाल बनाएछन्। त्यही भएर काठमाडौँवासी पनि जाग्नुपर्छ, राजधानीवासी पनि जाग्नुपर्छ, पोखरा लगायतका त्यो रुकुम रोल्पातिरका जनता जाग्नु पर्यो। हामीलाई 1 रुपियाँ ट्याक्स उठाउनु छैन। यी अरू बाठा नेताले हामीलाई मागी खाने बनाउँदैछन् भन्दा पनि तपाईँहरूका घुचुकमा नपस्ने, नेतै पस्ने, पार्टी नै पस्ने। मैले के बिगार गरेँ देशमा? 3, 4 र 6 लाई व्यापारिक नाका नचाहिने, दिनको अरबौँ ट्याक्स चाहिँ प्रदेश नम्बर 2, 5 र 7 ले मात्र उठाउने, 1, 2, 5, 7 ले हामीलाई केही नचाहिने। मैले कति कल्याणका लागि बोलेको छ, बेलामा बोलेको बोली तपाईँहरूले आवाज नदिने। म यहीँ कुहिन चाहन्छु, म यहीँ मर्न चाहन्छु। विद्या भण्डारीले गङ्गा माया र तारा बराललाई वीर अस्पतालका बेडमा कुहाएर कुर्सी थामेको विदेशीका एजेन्डा पास गरेर त्यसलाई कति कल्याण हुँदो रहेछ हेर्दै जाउँला। त्यसका सन्तति पनि कुनै दिन नेपालमै कुहिने हुन्, उसको पनि यही आर्यघाटमा होला चिता जल्नुपर्ने विद्या भण्डारीको पनि, हैन। सर्वोच्च अदालत सुचारू गरौँ भन्दा खेतीका जग्गा प्लटिङ गर्न नदिउँ, हैन, अव्यवस्थित गिटी बालुवा उत्खननलाई रोकौँ भन्दाखेरि प्रधानमन्त्री राष्ट्रपति बोल्नु नहुने, उनीहरूका काम मैले भोकै भोकै बसेर गरिदिनु पर्ने। के काम गर्न गएका हुन् यिनीहरू? विदेशीका एजेन्डा पास गर्न मात्रै गएका हुन् यिनीहरू? देश बचाउने काम जति हामीले गर्नुपर्ने भोकै नाङ्गै, शैक्षिक बेरोजगार भएर बस्नुपर्ने, अनपढ गवार अन्डर एसएलसीहरू राष्ट्रपति र प्रधानमन्त्री भएर देश बिथोलिदिने, बिगारिदिने। जापानको प्रधानमन्त्रीलाई 4 दिन डाक्टरले अस्पतालको रिफर गर्दाखेरि देशलाई घाटा लाग्छ, 4 दिन घाटा म बस्दाखेरि 4 वर्ष देश पछाडि पर्छ भनेर राजीनामा दिएर अस्पताल गए। बेलायतको प्रधानमन्त्री, बेलायतको स्वास्थ्य मन्त्रीले आफ्नो मर्यादा जोगाउनका लागि पदबाट उनीहरू बिरामी हुँदा कसरी राजीनामा दिए। यी घुचुकी बुढेसहरू, यी 100 वर्ष बाँचे पनि अर्काले पालो नपाउने, ब्लड क्यान्सर भए पनि पालो नपाउने, जे भए पनि पालो नपाउने, अनपढ गँवार विदेशीका रजिस्टरमा के आउँछ ल्याप ल्याप चाहिँ हान्दैन, कुर्सीमा आयो भनेर विद्या भण्डारी पछि फसेर जनताले सडकबाट चिच्याएपछि जिब्रो टोकेर बन्छ देश। थाहै पाइन इङ्ग्लिसमा लेखेको थियो केमा ल्याप चाहिँ हान्यो भनेर बोलेर जिब्रो टोकेर देश बच्छ विद्या भण्डारी। तिम्रा कारणले यो देशले बेहोरेको घाटा कहिल्यै फर्किन नसक्ने अवस्थामा देश गइसक्यो। तुरुन्त त्यो राष्ट्रपतिको कुर्सीबाट राजीनामा देऊ, हामी राजा राख्छौँ है। शीतलनिवास ओलीलाई प्लटिङ गर्न चाहिएछ बारम्बार भने मैले, राजीनामा देऊ विद्या भण्डारी, तिमीले देशको अस्तित्व बचाइनौ। जति गुम्यो सबै तिम्रो कारणले देशको अस्तित्व गुम्यो। रामवरण र तिम्रा दुईटा कार्यकालले देश त चुर्लुम्मै डुबिसक्यो। अन्तर्राष्ट्रिय स्तरमा देशको कति स्तर गुमिसक्यो, कति इज्जत गुमिसक्यो। हामी हाम्रो स्वाभिमान बचाउन चाहन्छौँ है। तिम्रो कुर्सी हामीलाई चाहिएको छैन, तिम्रो ज्यान हामीलाई चाहिएको छैन, तिम्रो अस्तित्व हामीलाई चाहिएको छैन। कि बोल, देश बिग्रिँदा बोल, हाम्रो एजेन्डाको सम्बोधन गरिदेऊ। म पनि यो देशको ओरिजिनल नागरिकता बोकेको मान्छे हो विद्या भण्डारी। तिम्रा छोरीका कहाँ कहाँका नागरिकता भिडा छ मलाई थाहा छैन। म ओरिजिनल नागरिक हुँ, म यही देशमा जीवन बिताउन चाहन्छु। मेरो सम्पत्ति पनि छैन, केही पनि छैन है। तिम्रा परिवार सुखी भयो भनेर म खुसी भइदिन सक्दिनँ। भविष्यमा नेपालीहरूको पसिनाले फेरि पनि सुखभोग गरिरहौँला भन्ने होला। यही देशमा बाँचिराखे आजीवन कैदको कटघरामा पर्ने नै छौ। बेलामा कुर्सी छोडेर राजालाई राख्न देऊ, अनि हामी खुसी हुन्छौँ अनि धन्यवाद दिन्छौँ। हामीले बेलामा भनेको कुरा सुन, देशलाई अभिश्राप हुने छैनौ, नत्र देशका अभिश्राप भएर तिमीहरू 10 जुनी पनि तिमीहरूले जस्तो गरे पनि बैतरणी तडेर जाने छैनौ। देशलाई धेरै घाटा लगायो, दिनको एकजनाको बदनाम गरेर छाड्नेछु म। वीर अस्पतालभित्र जति कुहाउँछौ नमरिन्जेल कि छिट्टै डाक्टरलाई भनेर तारा बराललाई 20को इन्जेक्सन रोपेर मारिदे भनेर विद्या भण्डारीले चिठी काट्दै वीर अस्पतालका डाक्टरलाई, प्रधानमन्त्री र गृहमन्त्रीले चिठी काटिदियो हैन, यो महिलालाई छिटो मारिदियो भनेर होइन। तिमीहरूको एक एकजनाकै गणतन्त्रका खन्चुवाहरूको बेइज्जतै गर्ने हो, राजतन्त्र स्थापना गरेरै छाड्ने हो। मेरो अनसन जति लामो लम्बिन्छ नि तिमीहरूको त्यति नै बदनाम भएर जान्छ र मेरो अनसनले गर्दा तिमीहरूको सत्ता व्यवस्था गणतन्त्र सबै ढाल्ने औजार पनि बन्छ भनेर म विश्वस्त पनि हुँदैछु। म मर्दिनँ, मलाई भगवानले देश बचाउनका लागि जन्माएको। म पशुपति र लुम्बिनी विश्व सम्पदा सूचीमा संरक्षित सम्पदाहरू जन्माउन बचाउन भनेर जन्मेकी हुँ। तिमीहरूको जस्तो यिनीहरूको अस्तित्व बेचेर धर्मनिरपेक्षता पारेर इसाईका डलर खाएर घिचेर राष्ट्रको अस्तित्व मास्नका लागि।
जन्मिया होइन, म धरतीको भार हुन्न। विद्या भण्डारी, शेरबहादुर देउवा, केपी ओली, तिमीहरूलाई च्यालेन्ज छ। मेरा कारणले तिमीहरूको व्यवस्था फाल्नका लागि उल्लेख्य भूमिका खेल्नेछ। हेर्दै जाउला, मेरो अनसन लम्ब्या विद्या भण्डारीलाई दिनको एकपटक गाली गरिदिन्छु म, है। मलाई पुर्याउ अदालतमा, ल के भनेर पुर्याउँदा रहेछौ गद्दारहरू, गवारहरू, देशका अभिश्रापहरू, धरतीका भारहरू, नेपालीका बोझहरू।